नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। कोरोनाबाट बाजुरामा 2 वर्षीय बालिकाको मृत्यु भएको पुष्टि। नेपालमा मृत्यु हुनेको संख्या 8 पुग्यो। खानेपानीको विषय उठेपछि धरान कार्यपालिकाको बैठक स्थगित। धरानको 2% जनताको कोभिड-19 को परीक्षण गर्ने विषयमा निर्णय पारित। कोभिड-19बाट नेपाल बाहिरका 121 नेपालीको मृत्यु, सबैभन्दा बढी बेलायतमा। नेपालमा थप 166 जनामा कोरोना पुष्टि, कुल संख्या 1567 पुग्यो। धरानमा लकडाउन अवधिमा लागू औषधमा 6 जना पक्राउ, भारी परिमाणमा लागू औषध बरामद। पर्यटनमा परेको असरबारे सुनसरीका महिला पत्रकारहरूलाई एक दिने क्षमता अभिवृद्धि तालिम। पर्यटन व्यवसाय ध्वस्त भएको सहजकर्ता भवानी बरालको भनाई। र धनकुटाका 33 जना क्रियाशील पत्रकारहरूको सामूहिक कोरोना बीमा। अब समाचार विस्तारमा। बाजुरा जिल्लाकी एक 2 वर्षीय बालिकाको कोरोना भाइरसका कारण मृत्यु भएको छ। मृतक बालिकाको स्वाब परीक्षणपछि कोरोना पुष्टि भएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले जानकारी दिनुभयो। आइतबार बिहान मृत्यु भएकी बालिकाको 2 दिन अघि नै स्वाब परीक्षणका लागि धनगढी पठाइएको थियो। उनी जिल्ला अस्पतालमा उपचाररत थिइन्। उनको आमालाई पनि कोरोना भएको पुष्टि भएको छ। ती मृतक बालिकाको बुबा आमा नै एक साता अघि भारतको दिल्लीबाट नेपाल आएका थिए। 4 दिन अघि उनीहरू जिल्ला अस्पताल आएका थिए। बालिकामा ज्वरो, झाडा पखाला, श्वास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिएको स्वास्थ्यकर्मीले जनाएका छन्। अस्पताल ल्याउँदा उनी बेहोस अवस्थामा रहेकी थिइन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। यसअघि 7 जनाको ज्यान गएको थियो, तर हालसम्म स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मर्नेको तथ्याङ्क अद्यावधिक गरेको छैन। धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकमा खानेपानी संस्थान बोर्डमा नगाभिएको विषय उठेपछि कार्यपालिका बैठक स्थगित भएको छ। कोभिड-19 का विषयमा भएको पहिलो छलफल भने निर्णयमा पुगेको थियो। कोभिड-19 का विषयमा फ्रन्टलाइनमा कार्यरत कर्मचारी, जनप्रतिनिधि, प्रत्यक्ष सरोकारवाला, 60 वर्षभन्दा माथि र बालबालिकाहरूको PCR परीक्षण गरिने निर्णय भए लगत्तै अर्को विषय प्रवेश हुने बित्तिकै बैठक स्थगित भएको हो। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले नदीजन्य पदार्थको उत्खननका विषयमा प्रवेश गरे लगत्तै धरान 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराई मनोजले खानेपानीको विषय उठान गरेपछि निर्वाचित 8 जना कार्यपालिका सदस्य र वडा अध्यक्षहरूले समर्थन गरेपछि बैठक अगाडि बढ्न सकेन। धरान 17 का वडाध्यक्ष भट्टराईले आयोजनाका विषय जबसम्म मूर्त रूपमा पुग्दैन तबसम्म कार्यपालिका बैठक बस्नुको कुनै अर्थ नहुने भनेर आफूले कुरा राखेको बताउनुभयो। उहाँले धरानको बजेटका हिसाबले पनि प्रभाव पार्नेसँगै धरानी जनताको जनजीवनसँग जोडिएको आयोजना भएकाले पनि यस विषयमा कुरा उठाइएको बताउनुभयो। वडा अध्यक्ष भट्टराईले खानेपानी संस्थान बोर्डमा हस्तान्तरणको प्रक्रिया हालसम्म अगाडि नबढेको भन्दै आवाज उठाएपछि धरान 15 का वडा अध्यक्ष नरेश कुमार युवारामले पनि समर्थन जनाउनु भएको थियो। त्यसपछि अन्य वडाका वडा अध्यक्षहरूले पनि समर्थन जनाएका थिए। दोस्रो विषयमा प्रवेश गर्नु पूर्व नै खानेपानीको विषय उठान भएको धरान 9 का वडा अध्यक्ष रत्न कटुवालले जानकारी दिनुभयो। नगर प्रमुख तिलक राईले पाँचौं नगरसभाको क्रममा फागुन मसान्तसम्म खानेपानी संस्थानलाई धरान उपमहानगरको खानेपानी व्यवस्थापन बोर्डमा गाभ्ने प्रतिबद्धता गर्नुभएको थियो। धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई कार्यपालिकाको बैठकबारे बुझ्दा धरानमा कोरोना परीक्षणको दायरा बढाउने पहिलो निर्णय भएको बताउनुभयो। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणका कारण शनिबार साँझसम्म नेपाल बाहिर मृत्यु हुने नेपालीको संख्या 121 पुगेको छ। गैर आवासीय नेपाली संघ NRNA का अनुसार यो साता थप 7 नेपालीले कोरोनाका कारण ज्यान गुमाएका छन्।
संघका अनुसार संयुक्त अरब इमिरेट्स, बेलायत र संयुक्त राज्य अमेरिका, कुवेत र साउदी अरबमा एक एक तथा बहराइनमा 2 नेपालीको यो साता निधन भएको हो। सबैभन्दा बढी बेलायतमा 66 गैर आवासीय नेपालीको मृत्यु भएको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार युएईमा 19 नेपालीको निधन भएको छ। त्यस्तै अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको नेपालीको संख्या 17 पुगेको छ। यसैगरी साउदी अरबमा 8, बहराइनमा 3, कुवेतमा 2 तथा कतार, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड र स्विडेनमा एक एक जनाको मृत्यु भएको छ। संयोजक सापकोटाका अनुसार नेपाल बाहेक बाहिर 14,425 गैर आवासीय नेपाली कोरोनाबाट संक्रमित भएका छन्। 34 देशमा रहेका नेपालीमा कोरोना संक्रमण देखिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 166 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। नेपालमा हालसम्म 1567 जना कोरोनाबाट संक्रमित बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पछिल्लो तथ्याङ्क अनुसार 166 जना कोरोना संक्रमित थपिएका हुन्। विभिन्न जिल्लामा कोरोना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार संक्रमित मध्ये 1050 पुरुष छन् भने 117 जना महिला रहेका छन्। त्यसमध्ये 200 भन्दा बढी कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किसकेका छन्। धरान प्रहरीले लकडाउन यता मात्रै ब्राउन सुगर सहित भारी परिमाणमा लागू औषध बरामद गर्न सफल भएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार चैत 29 गते धरान 11बाट ब्राउन सुगर सहित 2 जनालाई नियन्त्रणमा लिएको थियो। 1 ग्राम ब्राउन सुगर सहित प्रहरीले हिमाल राई र दनी राईलाई पक्राउ गरेको थियो। पक्राउ परेका उनीहरूलाई जिल्ला अदालत सुनसरीले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। यस्तै जेठ 10 गते प्रहरीले एक महिलासहित 3 जनालाई पक्राउ गर्न सफल भएको थियो। धरान 13बाट प्रहरीले समिया लिम्बू, घनश्याम राई र मन्दीप मगरलाई पक्राउ गरेको हो। उक्त घटनामा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। उनीहरूको साथबाट प्रहरीले 3 ग्राम ब्राउन सुगर, 150 ट्याब्लेट नाइट्रोसन र 83,000 रुपैयाँ नगद बरामद गर्न सफल भएको थियो। त्यस्तै जेठ 13 गते धरान 9बाट शुभचन्द्र राईलाई नियन्त्रणमा लिएको थियो। शुभचन्द्रको साथबाट प्रहरीले 2,37,000 रुपैयाँ नगदसहित 80 बोतल डाइलेक्स, 1280 क्याप्सुल स्पास्मो प्रोक्सिभन र 300 ट्याब्लेट नाइट्रोसन बरामद गरेको थियो। उक्त घटनामा पनि म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। विगतको तुलनामा लकडाउन अवधिमा लागू औषधमा कम पक्राउ परेको प्रहरीले जनाएको छ, तर परिमाणका हिसाबले भने विगतभन्दा बढिरहेको छ। पर्यटनमा परेको असरबारे सुनसरीका महिला पत्रकारहरूलाई एकदिने क्षमता अभिवृद्धि तालिम दिएको छ। क्रियाशील पत्रकार महिला सुनसरीको आयोजनामा आइतबार धरानमा क्षमता अभिवृद्धिबारे तालिम प्रदान गरिएको हो। कोरोनाले विश्वको अर्थतन्त्रमा नै प्रभाव पारेको बेला पर्यटनमा पनि उस्तै गरी प्रभाव पारेको सहजकर्ता भवानी बरालले बताउनुभयो। तालिममा सुनसरीका 20 महिला पत्रकारहरू सहभागी थिए। सरकारले चैत 11 गतेदेखि लकडाउन जारी गरिरहे पनि विकल्प नदिँदा समस्या भएको सहजकर्ता बरालको तर्क थियो। विगतमा आएका पर्यटकहरूको विश्लेषण गर्दा नेपालमा 3 खालका पर्यटक हिमाल हेर्ने, जैविक विविधता अध्ययन गर्ने र मनोरञ्जन गर्नेहरू मात्रै आउने गरेको उहाँले बताउनुभयो। त्यसै क्रममा सुनसरीकै अध्यक्ष मनिता चामलिङ र क्रियाशील पत्रकार प्रदेश 1 की अध्यक्ष गंगा बरालले सहजीकरण गर्नुभएको थियो। सुनसरीकै अध्यक्ष चामलिङले कोरोना महामारीका कारण लकडाउन लम्बिरहँदा पर्यटन व्यवसाय ध्वस्त भइरहेकाले त्यस विषयमा कसरी रिपोर्टिङ गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउन तालिम दिएको बताउनुभयो। सामाजिक दूरी कायम गरेर गरिएको तालिममा सुनसरीको इटहरी, इनरवा, धरानका सक्रिय महिला पत्रकारहरू सहभागी रहेका थिए। प्रदेश सांसद विकास कोषको सहयोगमा कार्यक्रम गरिएको हो। गत माघमा आगोले पोलेर गम्भीर घाइते बनेकी सुनसरी वराह क्षेत्र 5 की देविका बराइलीलाई आर्थिक सहयोग प्राप्त भइरहेको छ। शनिबारसम्म 2,09,644 रुपैयाँ सङ्कलन भएको छ।
उनलाई थप उपचारको लागि आज काठमाडौँ लगिएको छ। यसअघि उनको उपचार विराटनगरको म्याक्स हस्पिटलमा हुँदै आएको थियो, तर उनको पोलेको भागमा छाला टाल्नुपर्ने भएपछि थप उपचारका लागि काठमाडौँ लानुपर्ने देखिएको थियो। उपचारका लागि करिब 3 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। उनको उपचारका लागि नरेश विकको संयोजकत्वमा आर्थिक सङ्कलन समिति गठन भएको थियो। संयोजक विक र लिलिस पोमो सहितले 48,340 रुपैयाँ, चक्रघटीबाट संयोजक प्रदीप ढकाल मार्फत 53,915 रुपैयाँ, लक्ष्मी परियार मार्फत 7,300, बराह नगरपालिकाबाट 8,000, बराह क्षेत्रका महेन्द्र र सम्झना श्रेष्ठबाट 5,000, पथरी मिडियाबाट 70,025 रुपैयाँ, नहटाकी कुमारी लिम्बुले 31,564 रुपैयाँ सङ्कलन गरेर पीडित परिवारलाई हस्तान्तरण गरेका थिए। धनकुटाका 33 जना क्रियाशील पत्रकारहरूको सामूहिक कोरोना बीमा गरिएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखाको समन्वयमा जनज्योति बचत तथा ऋण सहकारी संस्थाले पत्रकारको कोरोना बीमा गरिदिएको हो। जिल्लाका 33 जना पत्रकारको 1-1 लाख रुपैयाँको वार्षिक बीमा गरिएको पत्रकार महासंघ धनकुटाका उपाध्यक्ष नगेन्द्र राईले जानकारी दिनुभयो। बीमाका कारण अग्रपंक्तिमा बसेर पत्रकारिता गरिरहेका पत्रकारलाई हौसला मिलेको उहाँले बताउनुभयो। शनिबार बीमालेख हस्तान्तरण गर्दै सहकारीका अध्यक्ष विकास घिमिरेले महामारीका बेला स्वास्थ्य, सुरक्षा र सञ्चार अग्रपंक्तिमा रहेर खटिएको छ, तर सञ्चार बाहेकको क्षेत्रलाई मात्रै राज्यले सेवा सुविधाको व्यवस्था गरेको छ। त्यस्तै अग्रपंक्तिमा खटिएर काम गर्ने पत्रकारहरूको बीमा गरेको बताउनुभयो। सहकारीका अध्यक्ष घिमिरे धनकुटा नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष समेत हुनुहुन्छ। धरान अमेरिका कोरोना राहत कोष धरान टिमले धरान 8 को हरेराम कृतन कुञ्जमा खाद्यान्न र नगद प्रदान गरेको छ। शनिबार धरान टिमका संयोजक सुदन श्रेष्ठ लगायत सदस्यहरू पूर्ण राई, समिन राई, सुमन श्रेष्ठ र मोहन श्रेष्ठले कुञ्जका अध्यक्ष लोकनाथ सुवेदी र सचिव वासुदेव गौतम लगायतलाई खाद्यान्न तथा रकम हस्तान्तरण गरेका थिए। राहतमा 50 केजी चामल, 15 केजी दाल, 1 कार्टुन तेल, 3 केजी न्युटेला, 1 कार्टुन बिस्कुट, 5 केजी चिउरा, 1 दर्जन लुगा धुने साबुन, 1 दर्जन नुहाउने साबुन, 1 प्याकेट पेस्ट सहित औषधि उपचारका लागि नगद रु 4000 प्रदान गरिएको थियो। हरेराम कृतन कुञ्जमा रहेका 12 जना वृद्ध वृद्धा सहितका लागि उक्त खाद्यान्न र नगद सपोर्ट धरान कोभिड-19 अभियान अन्तर्गत धरान अमेरिका राहत कोष गोफन्डमी मार्फत प्रदान गरिएको धरान टिमका संयोजक सुदन कुमार श्रेष्ठले बताउनुभयो। यसअघि पनि धरान राहत कोषमा यसै फन्ड मार्फत रु 6,20,000 प्रदान गरिएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कोरोनाबाट बाजुरामा 2 वर्षीय बालिकाको मृत्यु भएको पुष्टि। नेपालमा मृत्यु हुनेको संख्या 8 पुग्यो। खानेपानीको विषय उठेपछि धरान कार्यपालिकाको बैठक स्थगित। धरानको 2% जनताको कोभिड-19 को परीक्षण गर्ने विषयमा निर्णय पारित। कोभिड-19बाट नेपाल बाहिरका 121 नेपालीको मृत्यु, सबैभन्दा बढी बेलायतमा। नेपालमा थप 166 जनामा कोरोना पुष्टि, कुल संख्या 1567 पुग्यो। धरानमा लकडाउन अवधिमा लागू औषधमा 6 जना पक्राउ, भारी परिमाणमा लागू औषध बरामद। पर्यटनमा परेको असरबारे सुनसरीका महिला पत्रकारहरूलाई एक दिने क्षमता अभिवृद्धि तालिम। पर्यटन व्यवसाय ध्वस्त भएको सहजकर्ता भवानी बरालको भनाई। र धनकुटाका 33 जना क्रियाशील पत्रकारहरूको सामूहिक कोरोना बीमा। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।